हेलो गाइस, आज चाहिँ हामी मामाको भ्लग हो। यो चाहिँ मिनी मामाको भ्लग,
यस, मिनी मामाको भ्लग।
मिनी भ्लग।
अनि आज हामी चाहिँ कहाँ जाँदैछौँ अरे मेरो भान्जा?
खाँदबारीबाट दुखी डाँडा टुम्लिङटारको।
कहाँ हुँदै? तुमलिङटार हुँदै। अनि यता तिमी चाहिँ को अरे?
म त मामाको भान्जा, यता मेरो मम्मी अनि मामाको बहिनी, उता मेरो चाहिँ माइजू अनि मेरो मम्मीको चाहिँ दिदी, भाउजू सरी सरी के अरे भाउजू, अनि मेरो मामाको चाहिँ
ओके, यता उता अर्को म्याडम। ल अब हामीलाई यहाँबाट जान कति टाइम लाग्छ अरे? कति टाइम लाग्छ यहाँबाट पुग्न?
अब आधी घन्टा लाग्छ होला,
ल ल गाइज, अब हामी आधी घन्टामा चाहिँ दुखी डाँडा पुग्दैछौँ।
आधी घन्टा
त्यो दुखी डाँडामा गएर चाहिँ हामी मामा भान्जा चाहिँ फुटबल खेल्नेछौँ, अनि जुस पनि लिएर जान्छौँ, जुस पिउँछौँ, चिप्स खान्छौँ।
डल्लै लिएर सबै सामानहरू
अनि यता बहिनी र मेरो बुढी चाहिँ टिकटक बनाउँछन्, भान्जा र म चाहिँ गोल हान्छौँ, फुटबल खेल्छौँ। गाइज, हामीले यता पछाडि फुटबल पनि लिएर आएको छौँ।
तपाईँलाई हामीहरू सबै देखाइदिन्छौँ हाम्रो भ्लगमा।
ल ल
मेरो पनि टिकटकमा फलो हानिदिनु ल गाइजहरू, युमन श्रेष्ठ 45।
हस् हस् ल युमन श्रेष्ठ। यस गाइजहरू धेरै छ, मेरो सब्सक्राइबर टन्नै छ। यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब गरिदिनुहोस् होला मेरो भान्जाको पनि है।
होइन होइन, टिकटकमा फलो हानिदिनुहोस्, लाइक लभ दिनुहोस्, कमेन्ट गरिदिनुहोस् ल।
टिकटकमा चाहिँ ल फलो ओके डन। ल ल अब चाहिँ गाइज हामी तुमलिङटार भन्ने ठाउँमा आइपुगिसकेका छौँ।
हुन्छ, अहिलेको लागि बाई। ए आइपुगेको छु।
ल यहाँ चाहिँ बाटो सानो सानो रहेछ, कत्रो कत्रोबाट सडक गएको छ गाइज।
ला अड्केको जस्तो छ,
अब चाहिँ
सडकै हो।
सडक गएको छ गाइज। अब चाहिँ यो चाहिँ तुमलिङटार भन्ने ठाउँमा आएको छ। तुमलिङटार, तुमलिङटार यो हो।
हाम्रो मामा र माइजू चाहिँ नि के अरे दुबईबाट आउनु भएको छ, त्यही भन्न चाहन्छु म।
ल गाइज, तुमलिङटार कति राम्रो ठाउँ, गर्मी गर्मी ठाउँमा आएको छ
हेर्नु त उता, वा। अनि तपाईँलाई म के अरे उता एक्सिडेन्ट भएको ठाउँ नै देखाइदिन्छु।
गाइज। हामी चाहिँ तुमलिङटार आइपुग्यो फाइनली। कति राम्रो ठाउँ छ, उपत्यका हो, अलिअलि गर्मी रहेछ। यता अगाडिबाट ठुलो गाडी यहाँ ट्याक्सी खै खै कत्रो बडो गाडी आयो यार, आमामामा तातो भयो यार, हाम्रो तातो भयो।
ऊ यही हो, यही हो।
चाहिँ तुमलिङटार एयरपोर्ट यहाँबाट चाहिँ छ, हामी चाहिँ यता लागेका छौँ।
एयरपोर्ट यताबाट जान्छ,
यो चाहिँ तुमलिङटार एयरपोर्ट यहाँबाट अलिकति देखिँदैन,
अलिकति उताबाट देखिँदैछ।
अलिक परबाट देखिन्छ। ल फाइनली गाइज, हामी चाहिँ तुमलिङटार कटेर चाहिँ सभा खोला आइपुगिसकेका छौँ, आइपुग्न लागेका छौँ।
गाइस हामीहरू चाहिँ अब चाहिँ अब दुखी डाँडा चाहिँ
भान्जा नि भ्लग हानिरहेछन्। तल छ सभा खोला।
टिकट बनाउँदै
हामी चाहिँ फाइनली सभा खोलामा आइपुगेका छौँ, यहाँ आइपुग्न लागेका छौँ। त्यो पारी चाहिँ सभा खोला पुल।
अब हामीहरू चाहिँ यस्तो छौँ, यता बसिरहेको छौँ।
हामी चाहिँ यता, हामी चाहिँ कति खुसी हुँदै जाँदैछौँ सबैजना।
सबजना
उही guys, hi, welcome to my vlog.
This is my welcome to my vlog. This man is कति कता मरेको भेटेको नि त।
ल गाइज, हामी फाइनली सभा खोलाको पुलमा आइपुग्यौँ।
के हो यो?
के अरे?
लास सास केही भेटेन है।
ल सभा खोला,
कुकुरको चाहिँ भेट्यो नि मम्मी।
यो चाहिँ सभा खोला पुल। ए यहाँ चाहिँ सभा खोला छ। ओ बाढी आएर रहेछ। ल आमा क्या खतरा बाढी आएर रहेछ गाइज।
गहिरो होला नि सायद, यस्तो गहिरो ल अब
अब चाहिँ हामी के अरे सभा खोलाको चोक हुँदै यस्तो राम्रो ठाउँ, आमा कति राम्रो सभा खोला किनारै किनार हुँदै जाँदैछौँ।
हामीहरू आउन आँटिरहेको छौँ। राम्रो, कति राम्रो पिच छ।
कति राम्रो, आमा रोड पनि कति राम्रो।
कति राम्रो छ हाम्रोमा चाहिँ सबैजना उता माथि चाहिँ भिड।
उँभो चाहिँ भिर भिर रहेछ गाइज। यहाँ चाहिँ अरुण नदी र सभा नदी मिक्स भएको ठाउँ रहेछ।
ल गाइस, यता चाहिँ अरुण र
यताबाट सभा।
ठाउँ।
गाइज, हामी चाहिँ सवारी वा हावा खतरा चलिरहेछ।
फाइनल्ली हामी चाहिँ दुखी डाँडा भन्ने ठाउँमा आइपुग्न लागेका छौँ, ओर्लिसकेका छौँ।
डाँडा।
यहाँ चाहिँ दुखी डाँडामा हामी खुसी हुँदै घुम्न आएका छौँ। ए गाइस लु हेरौँ है सबैले। ल
लागिरहेछ।
हो, उहाँ घाम पनि लागिरहेछ, गर्मी गर्मी रहेछ। अनि हाम्रो टेम्पो चाहिँ यहाँनिर बिसाउनु भएको छ। गर्मी त गर्मी छ है। आमा हेर न, हे
त्यहाँपट्टि जाउँ है। कस्तो
पानी हो त्यहाँबाट लिएर आउन।
त्यहाँ हेर्नुहोस् त गाइस, ओ माता साइकल देख्नुभयो, जाँदैन तब बन्दै
आमा जाँदैन नि कहाँ, यस्तो खतरा।
कस्तो यहाँ साइड खेल्यो भने
आमा कस्तो हरियो रहेछ भने आज त गाइस हेर्नुहोस् त,
कस्तो दामी ठाउँमा कस्तो राम्रो रहेछ। कस्तो दुखी डाँडा हेर्नुहोस्
हेर्नुहोस् त गाइस। यता त बाइक पनि आउँदो रहेछ गाइस, बाइक पनि आउँदो रहेछ गाइस। यस्तो ओह्रालोमा
यत्रो ठुलो ठाउँमा बल जाला जस्तो लाग्छ जस्तो छ नि।
जान्छ, भरे चाहिँ कसरी आउँछ त्यो गाइस। यहाँबाट चाहिँ अलिकति ओह्रालो झर्नुपर्ने छ।
ल
मेरो भान्जा चाहिँ भ्लग बनाउँदै लडिहाल्नु भयो।
लडिने यता चाहिँ
अब के उठाउनु भ्लगमा भिडियो खिच्दा राम्रो भनेर मैले नउठाएको,
अन्त
लडेको भिडियो खिच्दा राम्रो भनेर नउठाएको कि मैले चाहिँ।
क्या गाइस, यस्तो हाम्रो मामाको छ दामी खालको।
यो चाहिँ पुरै दुखी डाँडा।
अझै घाम उला
आमा ल घाम पनि अस्तायो हामी आउने बित्तिकै।
हामी आउने बित्तिकै
हामीले चाहिँ यहाँ बल पनि लिएर आएछ, खानेकुराहरू पनि लिएर आएछ। अब यी यसरी बल खेल्छौँ भान्जा र म चाहिँ। ए भान्जा ल ल यी हे। अब हामी यहाँ बल खेल्छौँ पर झोला राखेर। यसरी म झुकाउँछु भान्जालाई, यसरी। यसरी म झुकाउँछु भान्जालाई।
अनि खेल्ने
दुखी डाँडा आइसकेको छ, कति हरियाली छ आमामा। उहाँ चाहिँ मेरो भान्जा बल खेल्दै भ्लग बनाइरहेछन्। यता मेरो बुढी र मेरो बहिनी आउँदैछन्। यहाँ चाहिँ हाम्रो खाजा छ। अनि यहाँबाट नदी चाहिँ फेरि पुरै ठुलो नदी छ, यस्तो ठुलो नदी छ, रातो दुखी डाँडा भन्छ यसलाई चाहिँ। उहाँ तल नदी, ऊ मान्छेहरू के जाल हानिरहेको रहेछ। ए भान्जा बल त्यहाँ नराख, उडाइदिन्छ त। गोर यहाँ आएर एकछिन रेस्ट गरेर चाहिँ हामीले चाहिँ के अरे आफ्नो आफ्नो ड्रिङ्क्स खाएका छौँ।
एकछिन एकछिन एकछिन।
ए गोर्खा स्ट्रङ मैले चाहिँ चिप्सहरू पनि छ।
उता
ए यहाँ चाहिँ यस्तो हावा आएको छ है, आमामा यस्तो हावा चाहिँ कपाल उडाएको छ दुवैजनाको। आहा यस्तो हावा उडाएर ऊ त तल नदीमा पुऱ्याउँछ जस्तो भयो। आमा त्यहाँ यस्तो रमाइलो गरेर छन् मेरो भान्जा।
होइन गाइस, के भयो?
ए गाइस हावा लागेको, यस्तो हावा लागेको मेरो कपाल।
हेर यहाँ दुईजनाको है टेरीका। हाम्रो चाहिँ लुगा उडेछ होइन। कति राम्रो हावा, आज त मजा आयो त। गाइज, यस्तो राम्रो सिरुबारी छ, आमामामामामामामामा, मेरो भान्जाको यस्तो राम्रो सिरुबारी, आमा हल्लिएको हेर्नुहोस् गाइज।
हावा हेर्नु न हावा।